राम्रोसँग जानु। ल एकपट्टि मात्रै रहिरहेछ। मिठाई खाने पैसा, मिठाई खाने, मिठाई खा नराम्रो लाग्यो। हुन्छ बाई बाई दाजु।
पहिले कसलाई लगाइदिनु त?
छोरीलाई
लगाइदिनु हुन्छ।
छोरीलाई।
कस्तो केही पनि देखेनौ।
यताबाट गर्दा
उतापट्टिबाट लगाइदिनु भएको भए त यहाँ भिडियोमा आउनुहुन्थ्यो होला।
ल त
नि त हो त्यसरी। ल मिठाई खाने पैसा, मिठाई खाने, मिठाई खानु बाटोमा, बाटोमा मिठाई खानु। दही पनि खुवाइदिनु त। उफ दही।
म त अलिकति खुवाएँ।
मलाई खुवाउनु पहिले।
थोरैमा त हो त खुवाइदिनु। सानो सानो बच्चालाई
सानो मान्छेलाई पहिला,
होइन, उता छ, म खान्छु नि त।
त्यही भएर यता त्यो माइतमा तपाईँले जित्नु भएको। लु आमै उता ढोक्ने अरे हो।
भयो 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 भयो, भाग्यमानी अघि ढोको त नि अनि।
हस् त बाबा, ल ल
ल आमा बाबा त सेन्डो भेषमा बसिराख्नु भएको रहेछ।
ल
लु हामी त तलै जानु आँटेको। Hello everyone, welcome to my channel, this is Miss Sushma Rai Sherpa.
राम्रोसँग बस्नु ल।
स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियो अनि भ्लगमा। आज चाहिँ हेलो गरिदिनु सपना दिदी, दाजु।
बिचमा अब कल भइहाल्छ।
आज चाहिँ दिदीहरू जानु आँट्नु भएको घर काठमाडौँ, अनि त्यही भएर मम्मी र म पनि जानु आँटेको चन्द्रगढीसम्म पुऱ्याउनुलाई।
राम्रोसँग
अनि बिहान बिहानै भिडियो गरेर अटो पनि आइसकेको छ, रेडी भइसकेको छ।
है, राम्रोसँग बस्नु।
ल को कोले पनि बोलाउँदैछ तपाईँलाई।
कोको ल बाई।
राम्रोसँग बस्छ है।
हिसाको त बोलेको छैन आज।
ल बिर्सेला
ल बाबा है, राम्रोसँग बस्नु।
है है जाउँ ल।
ल हस् ल कान्छा काका हस् ल राम्रोसँग बस्नु तपाईँ नि।
ल दाइ, राम्रोसँग।
सानतारामा अलिक कम गर्नु।
अलिक कम गर्नु होइन। हेर्नु त त्यहाँ ज्वाइँले धरी भनिसक्नु भयो तपाईँ, धेरै नखानु काका। लु दाजुलाई पनि स्वागत छ मेरो भ्लगमा फेरि पनि।
ल thank you, thank you, मेरो पनि धन्यवाद तपाईँले मेरो भिडियो बनाउनु भएकोमा।
आमामा अनि बिहान बिहानै हामी चाहिँ गइरहेको छौँ, दाजुहरूको छिटै फ्लाइट छ।
ल है बाबा।
कता हेर्नुहुन्छ काकाले?
भिडियो चाहिँ अहिले मात्रै गर्नु पाइरहेको छ, हिजोतिर पनि अस्तिको दिन पनि हामी डुल्नु गयौँ तर भिडियो गर्नु पाएन, भिडियो गरिनँ मैले, त्यो के भएर अल्छी लाग्यो कि के भएको नि होइन। अनि भिडियो छैन दाजुहरूसँग चाहिँ। के हो चाहिँ
मूर्ति भनेर हाँस्दै ए
हजुर, के हो भन्नु दाजु?
मूर्ति भनेर हाँस्दै भनेको।
जाँदैछौँ हामी चाहिँ चन्द्रगढी।
आज त्यही भएर दाइले जुत्ता लगाएर आउनु भयो, पक्कै पनि जुत्ता भिडियो
आमै नि त जुत्ता नलाइकन त दाजुलाई अनि गाई यो जोरलाबरको लाबरको बोट पनि बाङबुङ लडेर एकपट्टिको मात्रै रहिरहेछ, एकपट्टि मात्रै रहिरहेछ।
डुल्यो होइन दाइ?
ट्राफिकले समाउँछ नि तपाईँलाई।
ट्राफिकले समाइहाल्छ नि होइन दाजु, जुत्ता लगाएन भने त अनि भन्नु त परिहाल्यो होइन अलिअलि। आजको मौसम चाहिँ दामी एकदम, त कस्तो फोनमा झन् कस्तो राम्रो देखेको अझै ज्यादा। हेर्दा हेर्दै दिदी लिनु गएको अस्ति भर्खर जस्तो लाग्छ, फेरि जाने दिन पनि भइसकिसक्यो। कति छिटो पुऱ्याउनु पो जाँदैछौँ हौ गाइस, के भएको होला नि यति छिटो, कति छिटो गएको टाइम हेर न। मैले भिडियोमा भनेको भिडियोमा
टाइम गयो त कहाँ थाहा पर्छ।
र त नि थाहै नहुने क्या। अस्ति हामी घुम्नु गयौँ, झोलुङ्गे पुल घुम्नु गयौँ, दाजुलाई घुमाउनु लगेको हामीले हाम्रो एरिया झोलुङ्गे पुल गोलघर लगेको, तर भिडियो बनाउनु पाएन क्या। अनि मामा घर पनि गएको थियौँ, तर के भयो अरे उजानु मेरो खालि बिल्लै मात्रै हुन्छ, के भएको होला यस्तो साह्रो। हाम्रो बिल्ला गर्ने चाहिँ मेन सपना दिदी हुनुहुन्छ यहाँनिर। के भन्नुभयो म त चाहिँ मलाई अघिसम्म कुरा आइरहेको थियो, भिडियो स्टार्ट गरेको बिर्सेँ मैले।
होइन, मोमो खाने खाने भन्नु है।
हिजो बेलुका चाहिँ मोमो बनाएको थिएँ मैले दाजुहरूको लागि, दाजुहरूलाई खुवाउनुको लागि। अनि भिडियो गर्नु पर्यो, सबैजना बसेर मुकबाङ गर्ने। अब जाने दिन पनि आयो, कत्रो गाडी कराएको छ, जाने दिन पनि आयो भनेको त्यही बेलुका हिजो बेलुका फेरि क्यामेराम्यान दाईहरू पनि आउनुभयो, अनि भिडियोग्राफरहरू पनि न, अनि भिडियो पनि हेरियो बिहेको दिदीहरू हिँड्दाखेरि नै। कस्तो लाग्यो दिदी भिडियो?
राम्रो।
मलाई त एकदम दामी। दाजुलाई कस्तो लाग्यो बिहाको भिडियो?
लाग्यो भिडियो त हेर्नु होला, र पनि बिहे गर्नुहुँदैछ भने चाहिँ मलाई भन्नु, म त्यो दाइको नम्बर दिन्छु तपाईँलाई, दामी बनाउनुहुन्छ भिडियो होइन। अँ गरेको नि भोलि पर्सि दाइ हेर्नुहुँदैछ भने अब म मेरो थ्रुबाट आउँ भने सब्सक्राइबर बढाइदिनु, पैसा त माग्दिनँ कि।
अब स्पोन्सरसिप दिनुपर्छ नि बिस्तारै अहिले।
त्यस्तो साह्रो पनि होइन, तर राम्रो लाग्यो हामीलाई चाहिँ। अनि आउनुभयो अनि भिडियोहरू पनि बनाउनु पाएन। अस्तिको दिन पनि घुम्नु गएको थियो, त्यति बेला पनि बनाइनँ मैले, किन हो कोनि अब छैन भिडियो त यही हो। अब आउनु भएको थियो, जानुभयो, त्यही मात्रै हुँदो रहेछ भिडियो। घुम्नु त गयो नि, घुम्नु हामीले कस्तो खतरा खतरा ठाउँ लगेको, हाम्रो भाइरल भाइरल प्लेस लगेको दाजुलाई ससुराले। त्यही छ होइन।
पानी पिउनु न मम्मी।
उयो निकाल्नु
पानी खानु।
खानुस् खानुस् पानी।
कति बज्यो र? 7:19, अझै टाइम छ।
खोइ निक्ल न तिमी।
ल पानी खानु छु हौ।
कस्तो मौसम त धुम्म भयो हौ,
ल ल निकालिदिनु।
अनुहार बिगारेको होइन अन्त।
एकछिन बस्नुपर्छ होइन।
बस्नुपर्छ नि, राम्रो भएपछि मात्रै जाने हो नि त।
हो हो हो, बुद्ध आइपुग्यो, बुद्ध आइपुग्यो।
हो त आइपुग्यो। ए भनेपछि अन टाइम हुन्छ आज।
ए यति हो नि।
यति हो
अँ
पानी
यो बुद्ध होइन र? हो नि, अँ बुद्ध त हो त।
बुद्ध हो।
बुद्ध बाटोको होइन।
भुत त
आइपुग्यो भर्खर यहाँ आमा छोरीले मलाई हेर कि हेर, हेर कि हेर भनिरहनु भएको छ। छैन दाजु गएको, आउँदैछ। अब म हेर्न जाँदैछु। भिडियोहरू चाहिँ यस्तै भयो। अस्ति पनि दिदीलाई लिनु आएको, ट्याक्क चन्द्रगढी आयो, दिदीलाई लियो गयो, अनि फेरि दाजुहरूलाई लिनु आएको पनि त्यही भयो। अनि आज पनि फेरि पुऱ्याउनु आयो, टक्क गयो गयो। आज त कस्तो सुनसान छ एयरपोर्ट पनि, कोही छैन, यस्तो सुनसान छ, हामी मात्रै छौँ हल्ला गर्दै। त्यही भएर म भिडियो बनाउँदैछु भन्नु अरे, त्यस्तो होइन। अब दिदीहरू चाहिँ यता नआइकन डाइरेक्ट बाहिर जानुहुन्छ माल्टाको लागि। खोइ त देख्दैन त रहेछ यहाँबाट त। कुन आएको सर? आएको आएको भने त भर्खर जाँदै पो रहेछ बुद्ध, भर्खर जाँदै पो रहेछ। दाजु चाहिँ रेस्ट गर्नु सक्नुभयो हाँस्दै पुरा। छैन, भर्खर त गएको रहेछ।
ल बोलाउँदै
विनम्र अनुरोध गर्दछु। लु
मम्मी राम्रोसँग बस्नु है त।
ल
पानी खाने हो, लाने हो र
पानी लानु हो त, नरिवलको चाहिँ लानु न।
नरिवल मात्र नि।
पिउनु न।
होइन, भयो जान्छ।
मम्मी ग्यास्ट्रिकको खाँदैन नि त। ल ल तपाईँ पनि जानु है।
ल
ल ल,
ल दाजु
अहिले जाँदैनौँ हामी। लु खै
हामी त अहिले होइन।
ल जानु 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 अब तपाईँ। ल
आउनुहोस्, राम्रोसँग जानु।
ल ल मम्मी है, टेन्सन लिनु पर्दैन।
ल ल ल ल ल ल
ल दाजु
जानु मम्मी, तपाईँ पनि नबस्नु अब।
हुन्छ हुन्छ हुन्छ, ल
अँ
अलि घाम गर्नु
होइन, हुन्छ।
ल है, ल
ल
ल
नगर्नु है।
ल ल
ल बाई।
ल है, जाँदा हुन्छ अब तपाईँ पनि।
पुगेर फोन गर्नु, पुगेर फोन गर्नु।
ल बाई।
हुन्छ, बाई बाई दाजु।
ल मम्मी है, ल राम्रोसँग बस्नु।
ल ल ल ल ल भाइ,
ल ल बाई। ल जानु।
यस्तै हो, आउने जाने क्रम जारी छ भन्नु न। नबोलिकन।
चित्त दुखाउनु हुँदैछ नि, नराम्रो लागिहाल्छ नि होइन, त्यो भने पनि नभने पनि जति नै भने पनि नराम्रो लागिहाल्छ। आमाको मन त्यो भनेर ऊ हुने होइन। आमा चाहिँ बुहारी चाचार चुचुर चाचार चुचुर गरिराखेको। म के साह्रो कालो देखेको मम्मी हामीलाई त। अनि यता यता फर्किनु त अनि अलिक राम्रो देखिन।
होस् मेरो नभन।
जानुभयो दिदी पनि, बाई बाई। अब भिडियो कलमा भेटौँला, एकछिनबाट त भुलिहालिन्छ। यस्तो क्या अब पहिला पहिला त्यस्तै भिडियो कलमै बोलिराखेको थियो, वास्ता हुँदैन थियो हो। अब आएपछि चाहिँ छोड्दाखेरि कस्तो कस्तो नराम्रो लाग्छ क्या। अब बसिरहेको, अब घर जाँदाखेरि घर पनि शून्य हुन्छ। अनि बहिनीलाई पनि मैले भनेको थिएँ बहिनी जाउँ भनेर, बाबा पनि आउनुभएको छ नि त, मेरो बाबा पनि आउनुभएको छ बाहिरबाट बिरामी भएर औषधि गर्नुको लागि। अनि बाबालाई पनि भेट्नु जानुपर्ने छ भोलि। अनि दिदी बहिनी हामी सपरिवार चाहिँ एकसाथ कहिले नै भएकै छैनौँ क्या। कोही बेला म हुँदाखेरि बहिनी हुँदैन, बहिनी हुँदाखेरि म हुँदिनँ, या बाबा हुनुहुन्न, यति मात्रै भेट भइरहेछ नि त प्रायः प्रायः। अनि अब भोलि चाहिँ सबैजना अब आज त भएन, आज 3 बास हुन्छ, हामी 3 बास बार्छौँ, मै बार्छु। अनि त्यही भएर जाँदिनँ आज चाहिँ म। अनि भोलि जानुपर्ने छ। अनि त्यही भएर आज बहिनीलाई निक्लिन, त्यहाँ चारले निक्लिरह, अनि त्यहाँबाट सँगै जाउँ अटोमा। अनि त्यहीबाट भोलि आज बसेर अनि भोलि जाउँ भनेको ल भनेर भनिरहेछ। अनि अब जान्छौँ सबैजना। दिदीहरूको उडान भएपछि मात्रै घर जाने भनेर बसिरहेछौँ हामी चाहिँ तिनजना। आज त यहाँनिर कुरो के भन्छ परीक्षालयमा पनि तिनजना मात्रै छौँ, मम्मी म अनि यता दाजु, यति मात्रै हो, कोही छैन अरू, सुनसान छ। मौसम चाहिँ यस्तो दामी भइरहेछ आजको मौसम। तर दिदीहरू आइकन त्यस्तो साह्रो गर्मी भएन हौ, बिहेको दिन र अघिल्लो दिन चाहिँ गर्मी भयो, नभए त दिदी आइकन प्रायः प्रायः गर्मी त्यस्तो धेरै भएन, सहजै भयो, नभए त गाह्रो हुँदैन। आमामामा लाइन फेरि कति धेरै गएको लाइन। अनि हिजो बेलुका चाहिँ भिडियोग्राफर दाई पनि आउनु भएर भिडियो देखाउनु भयो। अब बेहुला बेहुली नहुँदाखेरि भिडियो हेर्नु पनि खल्लो हुन्छ नि त। अनि बेलुकै आएर राति 9 बजीतिर आएर बिचार 12 बजी 11:30सम्म देखाएर अनि त्यस पछाडि जानुभएको। लाइन गएर फेरि लाइन पर्खिँदा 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 गरेर कति ढिलो आएको लाइन पनि लगभग हामीले कति पर्ख्यौँ, निकै पर्ख्यौँ नि मम्मी, आधी घन्टा जस्तो पर्ख्यो, आधी घन्टाभन्दा बढी बढी पर्ख्यो। अनि त्यत्रो बेर पर्खेर अनि लाइन आएपछि अनि हेऱ्यौँ भिडियो, एकदम राम्रो लाग्यो। अब त्यो भनेको मेमोरी हो नि त, एउटा पछिसम्म हेर्नलाई पनि कस्तो मजा आउने क्या, सबै क्याप्चर गरेर सबै राम्रो गरिदिनु भएको छ। दाजु चाहिँ यहाँनिर पुरा हाँस्नुहुँदैछ मैले भिडियो गरेको देखेर।
बोल्नेमा चाहिँ मैले मानेको हो,
मान्नुभएको हो र, कति मिस्टेक हुन्छ नि दाजु बोल्दा बोल्दै जाँदा, तर पनि केही छैन।
क्यामेराम्यानै बन्नुपर्छ अब।
अब यो भिडियोहरू गरेको पनि मेमोरी नै हुन्छ, किनभने पछि हेर्दाखेरि यति बेला हामी दिदीहरूलाई पुऱ्याउनु गएको थियौँ, यति बेला लिनु गएको थियौँ, यति बेला यस्तो भएको थियो भनेर हामीलाई दिमागले सोच्दाखेरि ट्याक ट्याक यो यो भएको थियो भन्ने थाहा हुँदैन नि त। तर यसरी भिडियो गरेर हाल्दाखेरि चाहिँ ए यति बेला यो भएको थिएछ भन्ने हुन्छ क्या। त्यो कति कुरा बिर्सिरहेको हुन्छ, सबै कुरा याद हुन्छ भन्ने पनि हुँदैन। अनि कति कुरा याद हुन्छ, त्यो चाहिँ अब खुसी लाग्छ। केही नभए पनि युट्युबमा केही नै नभए पनि यसरी भिडियो चाहिँ रहन्छ, भिडियो चाहिँ देख्न पाइन्छ, त्यही मात्रै हो, त्यति भए भइहाल्यो। के गर्नु, अरू त केही हुनेवाला पनि छैन। 4000 वाच टाइम नै पुग्नु आँटेन, के गर्नु गाइस, पुऱ्याउनु पर्यो छिटो छिटो गरेर। अनि पर्ला जस्तो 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 देखिन्छ, तर पर्दैन होला हौ। आज त कति साह्रो सुन्ने सुनसान, बिहान नै भएर हो कि र त, अनि पुरा सुनसान छ त आज त। अन टाइममा आइपुग्यो बुद्ध एयर, धेरै बेर पर्खिनु परेन। आज शीतल छ क्या, गर्मी भएको दिन प्याक प्याक भएको दिन चाहिँ पर्खिनु पर्ने अरे, आज चाहिँ शीतल भएको दिन, तर ठिकै छ, छिटै पुग्नुहुन्छ दाजुहरूको काम छ नि त, त्यही भएर बिहान बिहानै गर्नुभएको ठिकै भयो। कस्तो राम्रो हावा आइरहेछ, यस्तो शीतल भइरहेछ, फेरि त्यो अनिदोले गरेर होला कस्तो गाह्रो भइरहेछ क्या, जाडो चाहिँ देखिँदैन अब त दिदीहरूलाई के देख्नु त, तर पनि अब प्लेन उडेपछि चाहिँ अनि जाने भनेर बसिरहेको छौँ हामी। ऊ यता आउनुभयो दिदी, कुर्ता सुरुवाल लगाएर यता। ऊ
ल ल।
Bye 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 bye. ल यति भए पनि देख्नु पाइयो है। Bye bye. खोइ आँखाले त देख्दैन, कहाँ गयो गयो।
गायब भयो गायब। कहाँ पुगिसकिसक्यो सक्यो। कमिला सर देखिन्छ अब ऊ माथि ऊ
म त त्यही पनि थियो।
पिल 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 जाँदैछ। लु जाउँ। अहिले पुगिसकेर हामी पुग्दा नपुग्दा फोन आइसक्छ। हामी ल्यान्ड भयौँ है भनेर उडिसक्नु त बेर हो, उड्नु त बेर हो। हामी आएर हामी चाहिँ पर्खिँदैछौँ मिस गरिमा राईलाई आउँदैछ। ऊ पर लिखिर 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 लुरीमाया पर आउँदैछ। आमा आमा हिँडेको हेर्नु नि त्यो। आमा तेरो छेउमा त मलाई कति कालो देखेको हेर्नु त मम्मी, यस छेउमा त उयो अनि
भिड पकडेको मेरो यहाँ मेरो घाउै घाउ छ हौ नभन।
अब कति कालो देखेको। खाना बनाई खाइकन दिउँसो कति बजिसक्यो अहिले? 4 बजिसक्यो। अनि हामी चाहिँ यहाँ दिदीबहिनी झालमुरी बनाएर एक बोल झालमुरी बनाएर खानु आँटेको छौँ। कति बनाएको त्यही एयरपोर्ट गएको आएको भिडियो भन्नुहुन्छ होला, तर त्यो मेमोरी हुन्छ नि त, एक प्रकारको मेमोरी हुन्छ, खैदैन माना मेमोरी हुन्छ। अनि त्यही भएर बनाइरहेको छु मैले। मिठो भयो, अलिक केही पुगेन, ठिकै छ, सबै पुगेछ। बनाएको त्यही हो। के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। Thank you for watching. हामी चाहिँ यहाँनिर झालमुरी खान्छौँ अब दिदीबहिनी एक बोल छ है, सादा घरमा बनाएको यस्तो दामी मिठो भयो, मटर सटर हालेर। Bye bye.